अपराध पीडित संरक्षण विधेयक २०७५ राष्ट्रियसभाबाट सर्वसम्मतिले स्वीकृत भएको छ। बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले उक्त विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। त्यसअघि उक्त विधेयकमाथिको छलफलमा भाग लिँदै सांसदहरूले अपराध पीडित संरक्षण विधेयक २०७५लाई प्रभावकारी कार्यान्वयनका लागि सदन बाहिर पनि बहसमा लानुपर्ने धारणा राखेका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद रामनारायण बिडारीले अपराध पीडितको हकलाई संविधानमा मौलिक हक अन्तर्गत राखेको भन्दै यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न यो विधेयकले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। त्यस्तै अहिले नेपाली समाज अस्तव्यस्त भएको र संसारभरि भएका विकृति खोजी खोजी माइतीघर मण्डला र सडकमा ल्याउने काम भएको आरोप पनि उहाँले लगाउनुभयो। यस्तै काङ्ग्रेसका सांसद राधेश्याम अधिकारीले पीडकलाई धेरै सुविधा रहेको तर पीडितलाई केही सुविधा नरहेकोमा अब त्यस्तो अवस्था नरहने दावी गर्नुभयो।
हाम्रो समाज अहिले अस्तव्यस्त छ। संसारभरि भएको विकृति जाति खोजी खोजी माइतीघर मण्डलामा र सडकमा ल्याउने काम नेपाल विरोधीहरूले गरिरहेका छन्। नग्न तस्बिर मात्र हो र मान्छे सिँगै नाङ्गै सडकमा ल्याउने, युवालाई ल्याउने, युवतीलाई ल्याउने, यस्तो विकृति भइरहेको हाम्रो देशमा राम्रा राम्रा कुरा पनि भित्रिएछन्। अपराध पीडितलाई संरक्षण गर्ने कानुन पनि आएछन्। यो मण्डलामा प्रदर्शन हुन्छ या सडकमा प्रदर्शन हुन्छ? गर्दैनन् तिनीहरू। तिनीहरू नेपालका विरोधी हुन्, तिनीहरू नेपालीका विरोधी हुन्, यस संविधानका विरोधी हुन्। त्यसकारणले मुलुकमा चाहिँ नि यस्तो अवस्था आइरहेको बेलामा जुन प्रकारले यो विधेयक राष्ट्रिय सभामा प्रवेश गर्यो, जसको कारणले गर्दा हामीले स्पष्ट रूपमा यो चाहिँ चिजलाई गम्भीर छलफल गरेर, ध्यानाकर्षण गरेर परिमार्जन गर्नुपर्ने छ यदि भने परिमार्जन समेत गरेर मुलुकमा भएको सम्पूर्ण विकृतिहरूलाई हटाउनेमा एउटा यो ठुलो कोसे ढुङ्गो हुनेछ।
जो मान्छेलाई चाहिँ मुद्दा लगाइएको छ, फौजदारी मुद्दा लगाइएको छ, सामान्य अवस्थामा उसको विपक्षको सबै प्रमाण चाहिँ सरकारले जुटाउनु पर्छ वा चाहिँ वादी पक्षले जुटाउनु पर्छ भन्ने अर्को सिद्धान्त छ। त यो के सबै कुरा के हो भन्दाखेरि प्रतिवादीले म के पनि बोल्दिनँ भनेर चुप लाएर बस्न नि पाउँछ र चाहिँ सरकारको एकतर्फी रूपले प्रमाण जुटाएन भने उसले चाहिँ सफाइ पाउँछ। भने मतलब यो सबै के थियो भने पीडितका पक्षमा थिए। केही केही केसहरूमा यसको अपवाद पनि थिए। जस्तो यहाँ के छ भन्नुहुन्छ भने यो चेलीबेटी बेचबिखनको केसमा चेलीबेटीले आएर भनिसकेपछि कि यो मान्छेले मलाई यसरी लगेर बेच्यो भनिसकेपछि मैले बेचेको होइन भन्ने प्रमाण चाहिँ सरथ्यो र उसले जवाफ दिनु पर्थ्यो। अहिले पनि कानुन त्यो छ। त्यस्तै अकुत सम्पत्तिको सम्बन्धमा मसँग कुनै सम्पत्ति चाहिँ छ र अकुत सम्पत्ति यसको चाहिँ कहाँबाट ल्यायो भनेपछि मैले प्रष्टीकरण दिनुपर्छ कि चाहिँ के छ भने त्यो सम्पत्ति चाहिँ मैले कहाँबाट ल्याएँ भन्ने कुराको जवाफ मेरो जिम्मेवारीभित्र पर्छ।
बैठकमा कानून न्याय र संसदीय मामिला मन्त्री भानुभक्त ढकालले सरकारले उक्त विधेयकलाई सरोकारवालासँग छलफल गर्दै अघि बढ्ने बताउनुभयो।
अनुभवहरूलाई समेत समेटेर यसलाई पूर्ण बनाउने काममा हामी लाग्नेछ। अब यो आज सैद्धान्तिक छलफल सकिएपछि 72 घण्टाको समय यसमा संशोधन गर्ने क्रम रहनेछ। त्यसपछि पनि समितिले आवश्यक छलफल गरेर नै यसलाई अगाडि बढाउने छ। यसमा मेरो ध्यान केमा गएको छ भने यो समितिमा छलफल गरेर यसलाई पूर्ण बनाउनुभन्दा अगाडि दुईजना हाम्रो माननीय सदस्यहरू जो कानुन निर्माण गर्ने सन्दर्भमा पनि अनुभवको हिसाबले हाम्रो अग्रज नै हुनुहुन्छ, उहाँहरूले शङ्कर श्रेष्ठको जो नाम लिनुभएको छ, उहाँ खुसी हुनुभएको छ। उहाँको प्रेरणाले, उहाँको योगदानले पनि यहाँसम्म आउनको निम्ति सहयोग गरेको छ भनेपछि यसलाई निष्कर्षमा पुर्याउनुभन्दा अगाडि सरोकारित सम्बन्धित व्यक्तिहरूको पनि भावनालाई समेटेर यसलाई पूर्ण बनाउने कुरामा नै हामी सबैले सफलता प्राप्त गर्न।
बैठकमा सांसदहरूले बाढी पहिरो, बाली लगाउने समयमा रासायनिक मलको अभाव तथा व्यापार घाटाले मुलुकको आर्थिक अवस्थामा नकारात्मक प्रभाव पारेको भन्दै सरकारको ध्यानाकर्षण गराएका थिए। राष्ट्रिय सभाको अर्को बैठक भदौ 5 गते मंगलबार बिहान 11 बजे बोलाइएको छ।